नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष झुलो र चकमक शीर्षकको कविता लिएर उपस्थित भएकी छु। यसलाई रचना गर्नुभएको छ आदरणीय कविवर दाजु विष्णुहरि पौडेलज्यूले। यो शार्दूल-विक्रीडित छन्दमा लेख्नु भएको छ उहाँले। कवितालाई म यसरी सुरुवात गर्छु। अहिले झैँ उहिले सलाई नथियो के होस् र लाइटर, आगो निभ्न दिन्नथ्यो सितिमिति खोस्रेर छोप्थ्यौँ घर। बल्दो शेष ठुटो खुबै जतनले पुर्थ्यौँ खरानी मुनि, आगो माग्न छिमेका गाउँ घरमा पुग्थ्यौँ निभेमा पनि। खान्थे कङ्कड खोरियातिर कुनै मेला गएका पल, गोठाला पनि अम्बली जुन थिए मेट्थे उही तल तल। माडी कङ्कड हालियो चिलिममा बासा झिकी हतपत, आगो पार्न झुलो घुँडा बिच धरे झिल्का दिने चकमक। नेपाली जुन ताउ कागज छ त्यो पानी खरानी मुसी, आगो टिप्न भुवा निकाल्छ त्यसले भन्थे बिचारी सुकी। कोर्दा पत्थरमा फलाम टुकुरा झिल्का दिने गर्दथ्यो, पुर्खा अक्कलले सलाई बिनु नै हाम्रै चुलो जल्दथ्यो। आगो पार्छ जुधे परस्पर भने चिल्ली घना बाँस नै, त्यस्तै साल समी मथेर सजिलै हाल्थे अरे हो मनै। विद्वान वेद पढेर यज्ञस्थलमा बाल्थे हविर्वाहन, अल्पे आज अतीतका प्रविधि ती हैनन् झुटा वर्णन। सल्काएर झुलो भरी चिलिममा झिल्का जसै छोड्दथे, तान्दा बेस्किन वृद्ध झिल्सिन गई आफ्नै जुङ्गा पोल्दथे। जसले पार्छ ठुटे जुङ्गा चिलिमले हाँस्थे ठिटा खितखित, छैनन् ती दिन आज चकमक झुला सम्झे मनै विस्मित। अहिले इन्धनको अभाव चुलियो खै ग्यास पेट्रोल खै, चर्क्यो युद्ध सखाप पार्छ कि कसो अन्योल छायो यसै। रैथाने सुविधा छ जे अब उतै लागौँ नहोस् थक थक, भान्सा छेउ झुला मुढा र चिरुवा टर्छन् सबै सङ्कट। भान्सा छेउ झुला मुढा र चिरुवा टर्छन् सबै सङ्कट, टर्छन् सबै सङ्कट। धन्यवाद।